सरकारको बारेमा रवि लामिछानेले खोले मुख, के भने त बालेन्द्र शाह नेतृत्वको सरकारको बारेमा यसको पुरा जानकारी। यी 23 जिल्लामा रातको समयमा सवारी चलाउनमा रोक। सरकारको नियतमा शङ्का छैन, कुनै ठुलो ड्यामेज गर्ने निर्णय भए रातारात परिवर्तन हुन्छ, रवि लामिछानेको जिक्र। मन्त्री परिषदको पुनर्गठनको तयारीले राजसभामा हलचल, रवि लामिछाने र बालेन्द्र शाहको मिलेन कुरा। 5 मन्त्री हटाउने तयारी, स्वर्णिम वाग्ले सहित कुन कुन मन्त्रीको जाँदैछ त जागिर, यस्तो आयो खबर। ओली लिङ्गदेन र बालेन्द्रको त्रिकोणात्मक राजनीतिक दरबार हत्याकाण्ड, पूर्व राजाको हिस्सेदारीको बारेमा यसरी केपी शर्मा ओलीको खुलासा। ठोरीका दुई होटेलमा गृहमन्त्रीको आकस्मिक एक्सन, 11 जना पक्राउसँगै सुरक्षा संयन्त्रमा खैला बैला। मनसुन थप सक्रिय हुँदै बागमती प्रदेशको पहाडी क्षेत्रमा भारी वर्षा, पछिल्लो 24 घण्टामा 121 सवारी साधन कारबाहीमा। सप्तरी कारागारमा 5 कैदी बन्दीले गरी आत्महत्याको प्रयास। ठगी गरेको आरोपमा एकै परिवारका 3 जना पक्राउ। उच्च अदालत तुलसीपुरमा लक्ष्यभन्दा बढी मुद्दा प्रछौट। ठगी गरेको आरोपमा एकै परिवारका 3 जना पक्राउ परे। सुशीलाले हटाएको स्वकीय बालेनले बिउताए सचिव सरह तलब भत्ता बढाउने तयारीमा भएपछि चौतर्फी विरोध। गृह मन्त्रालयमा छिर्न नदिएपछि निहारिका राजपुत र बिनु यादवले घन्टी बजाएर गरे विरोध। पछिल्लो 24 घण्टामा 121 सवारी चालक कारबाहीमा कति कति उठाइए त पैसा। मादक पदार्थ सेवन गरेर ट्रक चलाएको कारबाही। रौतहटमा बस दुर्घटनामा 8 जना घाइते। ठगीको आरोपमा एकै परिवारका 3 जनालाई पक्राउ गरियो। मापसे गरेर चालकले चलाएको ट्रकले दुईवटा बसलाई टक्कर दिँदा 8 जना घाइते। रेशम र रञ्जिता बीच फेसबुकमै आरोप प्रत्यारोप, आफ्नो घरदेखि हैसियतसम्मका कुरा। न्यायालयबारे निर्ममतापूर्वक समीक्षा गर्ने बेला भइसक्यो, राजसभा सांसद नेउपानेको जिक्र। देशभर अति भारी वर्षाको सम्भावना, 33 जिल्लामा रात्रिकालीन सवारी चलाउनमा लगाइयो रोक। 113 दिन चलेको संसद बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह 20 मिनेट मात्रै बसे, 104 दिनसम्म गएनन्। प्रदेश सरकार फेरबदलबारे नारायणकाजी श्रेष्ठ, काङ्ग्रेस एमाले नै बाँकी कार्यकाल चलाउन नेकपा त्यता लाग्दैन। विशेषको फैसलाले आक्रोशित ज्वालाको प्रश्न, रवि लामिछाने 14 महिना जेल बस्नुपर्ने तर विष्णु पौडेल रिहाउने, कस्तो कानुन हो यो? हत्या गरेको आरोपमा एक पुरुष पक्राउ परेको जिक्र। मधेस विश्वविद्यालयमा 3वटा शैक्षिक कार्यक्रम विस्तार। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने बीच मन्त्री हेरफेर र पार्टी पदाधिकारी मनोनयनको विषयमा अझै सहमति जुट्न सकेको छैन। गत असार 28 गते करिब 4 घण्टा भएको भेटवार्तामा केही मन्त्रीहरूको कार्य सम्पादनको आधारमा हेरफेर गर्ने प्रधानमन्त्री शाहको प्रस्तावमा सभापति लामिछानेले प्रधानमन्त्री सचिवालयका केही सदस्य परिवर्तन गर्नुपर्ने धारणा राखेका थिए। दुवै पक्षले आफ्ना असन्तुष्टि राखे पनि कुनै निष्कर्ष निस्किएन। रासपाका नेताहरूका अनुसार सरकार 5 वर्ष निरन्तर रहनेमा पार्टी स्पष्ट रहे पनि कार्य सम्पादनका आधारमा मन्त्री परिवर्तन हुन सक्ने सम्भावना खुला रहेको छ। सरकारको नेतृत्व परिवर्तनबारे भने अहिले कुनै निर्णय नभएको उनीहरूको भनाइ छ। छलफलमा सरकारको कामको गति बढाउने, बजारमा फैलिएको हल्ला न्यूनीकरण गर्ने तथा सुकुम्बासी समस्याको समाधान प्रभावकारी बनाउने विषय उठेको थियो। तर बाहिर भने रवि लामिछाने प्रधानमन्त्री बन्दैछन्, बालेन शाहले हटाउँदैछन् भन्ने खालका समाचारहरू आएको प्रति रासपाको नेतृत्व पंक्ति आक्रोशित बनेको छ। यस्तै रासपाको प्रथम महाधिवेशनपछि मनोनयन गर्न बाँकी पदाधिकारी सचिवालयका केन्द्रीय सदस्यको चयनको विषयमा पनि निर्णय हुन नसकेको देखिएको छ। पार्टी नेतृत्वले समावेशी र सन्तुलनलाई ध्यानमा राखेर आवश्यक तयारीपछि मात्र मनोनयन प्रक्रिया अगाडि बढाउने जनाएको छ। उता नेकपा एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेललाई सम्पत्ति शुद्धिकरण मुद्दामा विशेष अदालतले साधारण तारिखमा रिहा गर्न आदेश दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद यज्ञमणि नेउपानेले न्यायपालिकाको भूमिकामाथि गम्भीर प्रश्न उठाएका छन्। सामाजिक सञ्जाल फेसबुकमा नेउपानेले पछिल्ला केही श्रृङ्खलाबद्ध घटनाक्रमले न्यायालयको पुनर्संरचना अपरिहार्य रहेको उल्लेख गरेका छन्। उनले न्यायालयको पुनर्संरचना नगरी सुशासन कायम गर्न र भ्रष्टाचार अन्त्य गर्न नसकिने दावी गरेका छन्। उनले आम नागरिकले समेत न्यायको प्रत्याभूति पाउने अवस्था कमजोर बन्दै गएको समेत बताएका छन्। न्यायालयको सन्दर्भमा निर्ममतापूर्वक समीक्षा गर्ने बेला भइसकेको उनले लेखेका छन्। उनले यस्तो समीक्षा जति ढिला गरिन्छ त्यति नै त्यसको असर गम्भीर हुने चेतावनी पनि दिएका छन्। न्यौपानेले राज्यको सबै निकायले परिवर्तनलाई आत्मसात गर्न सके मात्र देश परिवर्तन हुने सम्भावना रहेको उल्लेख गर्दै आफ्नो धारणा आवेगमा नभई गम्भीर समीक्षाबाट आएको निष्कर्ष निकालेको बताएका छन्। त्यस्तै नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेल विरुद्ध चलाइएको सम्पत्ति शुद्धिकरण मुद्दामा विशेष अदालतले साधारण तारिखमा रिहा गर्न आदेश दिएपछि राजसभा सांसद ज्वाला सङ्ग्रौलाले असन्तुष्टि व्यक्त गरेकी छन्। पार्टी सभापति रवि लामिछाने 14 महिना जेल बस्नुपर्ने तर विष्णु पौडेल रिहा हुने भन्दै प्रश्न गरेकी छन्। उनले सामाजिक सञ्जाल मार्फत 4 करोड बिगो मागदाबी गरिएका रवि लामिछाने बिगो बराबरकै धरोटी तिरेर पनि 14 महिनासम्म जेल बस्नुपर्ने अवस्था भएको बताउँदै उनले भनिन्, 20 करोड 77 लाख बिगो सहितको भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धानमा तानिएका विष्णु पौडेल 22 दिनमा हिरासत बसेर साधारण तारिखमा रिहा हुने, यस्तै अदालतले कसलाई बिगो बराबर धरोटी माग्ने तर कसैलाई साधारण तारिखमा छान्ने भन्दै कानुन सबैले एउटै हुनुपर्ने बताएकी छन्। उता राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले शनिबार र आइतबार उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। आज र भोलि कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको पहाडी र तराई भूभागमा केही स्थानमा अति भारी वर्षाको सम्भावना रहेको भन्दै प्राधिकरणले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। वर्षाका कारणले 23 भन्दा बढी जिल्लामा बाढीको उच्च जोखिम रहेकाले सतर्क रहन प्राधिकरणले आग्रह गरेको छ। प्राधिकरणका अनुसार 2 दिन पाँचथर, इलाम, झापा, सङ्खुवासभा, तेह्रथुम, खोटाङ, भोजपुर, धनकुटा, सिन्धुली, ललितपुर, काभ्रे, सिन्धुपाल्चोक, नुवाकोट, चितवन, धादिङ, गोर्खा, लमजुङ, कास्की, तनहुँ, पर्वत, बागलुङ, म्याग्दी, स्याङ्जा उच्च जोखिममा रहेका छन्। यी जिल्लाहरूमा रातिको समयमा सवारी साधन सञ्चालन गर्न प्राधिकरणले नगर्न अनुरोध गरेको छ। परिस्थिति अनुसार जुनसुकै बेला पनि सवारी साधन आवागमन बन्द गर्न प्राधिकरणले भनेको जनाइएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार देशका हिमाली र पहाडी भूभागमा कोशी, बागमती, लुम्बिनी, सुदूरपश्चिम प्रदेशका तराई भूभागमा थोरै स्थान र मध्य प्रदेश र गण्डकी प्रदेशका 1-2 स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको जनाइएको छ। प्राधिकरणले भारी वर्षाका कारणले अचानक बाढी, पहिरो, कटान, गेगरान, बहाव, सहरी तथा तराई क्षेत्रमा डुबानको जोखिम समेत हुने भएकाले आवश्यक सतर्कता अपनाउन र पूर्व तयारीका लागि अनुरोध गरेको छ। मौसम पूर्वानुमान महाशाखाले पनि विशेष बुलेटिन जारी गर्दै 2 दिनका लागि सतर्क रहन भनेको छ। उता सरकारको नेतृत्व सम्हालेको 113 दिनमा पनि प्रधानमन्त्री बालेन्द्र शाह प्रतिनिधि सभामा जम्मा 7 दिन र राष्ट्रिय सभामा 2 दिन मात्र उपस्थित भएका छन्। पहिलो अधिवेशन 3 बैठकमा उपस्थित भए पनि उनले एक शब्द पनि बोलेनन्। दोस्रो अधिवेशनमा भने प्रधानमन्त्री शाह 17 जेठमा पहिलो पटक संसदको प्रश्नको जवाब दिने रोस्टरमा उक्लिएका थिए, तर नेपालले पनि भारतको भूमि मिचेको भन्ने अभिव्यक्ति व्यापक विवाद निम्तायो। विपक्षी दलहरूले उक्त टिप्पणी रेकर्डबाट हटाउन प्रधानमन्त्रीले सदनमा स्पष्टीकरणको माग गरिरहेका थिए, तर गर्दै आइरहेका छन्। नीति तथा कार्यक्रम र अन्य महत्त्वपूर्ण संसदीय प्रक्रियामा पनि प्रधानमन्त्री अनुपस्थिति दोहोरिएको छ। कतिपय अवसरमा प्रधानमन्त्री स्वयं उपस्थित नभई अर्थमन्त्रीले जिम्मेवारी दिएको थियो। राष्ट्रिय सभाको पूर्व सचिव राजेन्द्र फुइयालले संसदीय प्रणालीमा प्रधानमन्त्री र मन्त्रीहरूको नियमित उपस्थिति तथा सांसदको प्रश्नको जवाब लोकतान्त्रिक उत्तरदायित्वको आधार भएको उल्लेख गर्दै सरकारले कम महत्त्व दिनु राम्रो संकेत नभएको बताएका छन्। यसबीच 43 दिनपछि प्रतिनिधि सभामा पुगेका प्रधानमन्त्री शाह गत मंगलबार पनि करिब 20 मिनट बसेर कुनै सम्बोधन नगरी फर्किएका थिए। उता काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 521 जना सवारी चालकलाई नियमन उल्लङ्घनको कारबाही परेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय प्रवक्ता एवं प्रहरी उपरीक्षक नरेश प्रसाद सुवेदीका अनुसार कारबाहीमा परेकाहरू मादक पदार्थ सेवन गरेका 30, यान्त्रिक कारबाहीमा 12, सङ्केत बत्ती उल्लङ्घनकर्ता 26 र तीव्र गतिमा सवारी साधन हुइकाएका 66 जनालाई कारबाही गरिएको छ। यसैगरी अवस्था ठिक नभएका 7, निषेधित क्षेत्रमा हर्न बजाउने 32, सडक फुटपाथ पार्किङ 19, एकतर्फी 6 र अन्य सवारी चालक नियम पालना नगरेका 323 जना रहेका छन्। रौतहटको चन्द्रपुर नगरपालिका 4 दोस्रो लाक्चा स्थित पूर्व पश्चिम महेन्द्र राजमार्गमा ट्रकले 2 यात्रुवाहक बसलाई टक्कर दिँदा 8 जना घाइते भएका छन्। दुर्घटनामा एउटा बस सडकबाट पल्टिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार जनकपुरबाट गरुडातर्फ आउँदै गरेको मध्य प्रदेश 02 001 0867 नम्बरको ट्रकले काठमाडौँबाट धरानतर्फ जाँदै गरेको बागमती प्रदेश 03 001 ख 5284 नम्बर र बागमती प्रदेश 03 002 ख 3660 नम्बरको यात्रुवाहक बसलाई टक्कर दिएको हो। टक्करको प्रभावबाट 03002 ख 3660 नम्बरको बस सडकमा पल्टिएको थियो। दुर्घटनामा ट्रकका सहचालक धनुषाधाम नगरपालिका 9 धनुषाका करिब 60 वर्षीय लालबहादुर तामाङ, बस चालक हेटौडा उपमहानगरपालिका 43 वर्षीय विकास पौडेल, सुनसरीका 45 वर्षीय प्रदीप खड्का, इन्द्रुवा नगरपालिका 2 का 57 वर्षीय निर्मला देवी गुप्ता, मोरङको सुन्दर चौरा नगरपालिका 5 हरैताका 46 वर्षीय ऋतु वर्ण कार्की, 44 वर्षीय मेघराज कार्की, इटरी उपमहानगरपालिका 32 को सफल मगर तथा 54 वर्षीय दिलमाया कार्की घाइते भएका छन्। घाइतेमध्ये अधिकांशको विराटनगर स्थित नोबेल अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। सीमन्त राजमार्ग अस्पताल चमरपुर उपचाररत सफल मगरको पनि उपचारको क्रममा आफ्नो इच्छाले अस्पतालबाट हिँडेको बताइएको छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी र नेपाल कम्युनिस्ट पार्टीका नेत्री रञ्जिता श्रेष्ठबीच सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक रूपमा आरोप प्रत्यारोप सुरु भएको छ। दुवै नेताले एकअर्काको नाम उल्लेख नगरे पनि लगातार राखिएका स्ट्याटसहरू एकअर्कामा लक्षित कटाक्षको रूपमा हेरिएको छ। रञ्जिता रेशम र रञ्जिता श्रीमान श्रीमती हुन्। सबैभन्दा पहिला रञ्जिताले फेसबुकमा स्ट्याटस लेख्दै आफ्नो संगठनभित्र अस्थिरता सिर्जना गर्ने प्रवृत्तिमाथि व्यङ्ग्य गरेकी थिइन्। रेशमले नागरिक उन्मुक्ति पार्टीको सुदूरपश्चिम प्रदेशका सांसदहरूसँग भेटेपछि उक्त व्यङ्ग्य गरेकी छन्। आफ्नै घरमा आगो लगाउने छिमेकीको घर जोगाउँछु भन्ने हास्यास्पद हुने भन्दै रञ्जिताले विगतमा पार्टीभित्र विशेष राष्ट्रिय भेला अध्यक्ष हटाउने अभियान र संसदीय दलको नेतृत्वलाई विवादमा तान्ने गतिविधि दोहोर्याउँदै आएको आरोप लगाएका छन्। रञ्जिताले कुनै प्रदेशमा आफ्नो दलले प्रतिनिधित्व समेत नरहेको अवस्थामा अन्य दलको सांसद बोलाएर सरकारको भविष्य तय गर्ने दावी गर्नु राजनीतिक प्रभाव नभएर प्रभावको भरमा भएको टिप्पणी गरेकी छन्। जुन प्रदेशमा आफ्नो दलको प्रतिनिधित्व नै छैन त्यहाँ अरू दलका मान्यलाई बोलाएर सरकारको भविष्य तय गर्ने दावी गर्नु राजनीतिक प्रभाव होइन, प्रभावको भरम हो उनले लेखेकी छन्। संस्कृतिमा भनिन्छ स्वगृह दाह कुतुवा पूर्वगृह समीक्षुताछसी, अर्थात् आफ्नै घरमा आगो लगाउने अरूको घर जोगाउने दावी गर्छ। रञ्जिताको उक्त स्ट्याटस सार्वजनिक भएको केही समयपछि रेशमले पनि फेसबुकमा जवाब दिएको आशय बुझिएको छ। बुझिने गरी स्ट्याटस लेखेका छन्। हैसियत बनाइदिने हत्या गर्न खोज्नेहरू कोहीले कसैको नहुने भन्दै उनले आफूलाई कमजोर पार्ने प्रयास भइरहेको संकेत गरेका छन्। रेशमले घरमा भङ आफूले नपारेर आफ्नैले भित्तामा भङ पारेर अर्काको घर ताक्नेले बहुलट्ठीपन प्रदर्शन गरेको टिप्पणी गरेका छन्। घरमा भङ मैले पारेको होइन, आफैले भित्तामा भङ पारेर अर्काको घर तोक्नेले किन बहुलट्ठीपन प्रदर्शन गरिरहनु उनले लेखेका छन्। उता सिंहदरबार स्थित गृह मन्त्रालयमा आफ्ना समस्या राख्न पुगेका दुई महिला प्रवेशद्वारमा रोकिएका छन्। विगतका कुमारी आमाका रूपमा परिचित निहारिका राजपुत र घरेलु हिंसा पीडित बिनु यादव आज गृह मन्त्रालय पुगेर आफ्ना माग समस्या सम्बन्धित निकाय समक्ष राख्ने उद्देश्यले त्यहाँ पुगेका थिए। तर प्रहरीले मन्त्रालय परिसरमा प्रवेश गर्न नदिएपछि उनीहरूले मूल गेटमै धरना दिएका छन्। दुवैले मन्त्रालयको गेट अगाडि घन्टी बजाउँदै सरकार विरुद्ध विरोध प्रदर्शन गरेका छन्। उनीहरू सडकमै बसेर आफ्ना माग सम्बोधन गर्न सरकारसँग आग्रह गर्दै सांकेतिक प्रदर्शनमा उत्रिएका हुन्। उनीहरूलाई प्रहरीले बल प्रयोग गरेर त्यहाँबाट हटाएको छ। उता अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदको स्वकीय सचिवहरूको तलब पारिश्रमिक तथा फिल्ड भ्रमण भत्तालाई सचिव सरह र समयानुकूल बनाउन सरकार सकारात्मक रहेको बताएका छन्। प्रतिनिधि सभाको अर्थ समितिको बैठकमा उनले स्वकीय सचिवहरूले सुविधा वृद्धि गर्ने विषयमा सरकार उदार भएको उल्लेख गर्दै आवश्यक कानुनी प्रक्रिया पूरा गरेर भत्ता तथा अन्य सेवा सुविधा समय सापेक्ष बनाइने बताए। उनले नेपाल राष्ट्र बैंक ऐन संशोधन सञ्चालन समितिको सदस्य संख्या निर्धारणको विषयमा पनि विधिसम्मत खुला छलफल गर्न सरकार तयार रहेको बताएका छन्। उनले सचिव सरह तलब भत्ता उपलब्ध गराउने तयारी गरेको अर्थ मन्त्रालय स्रोतले बताएको छ। यसअघि सुशीला कार्की नेतृत्वको सरकारले सांसदका लागि स्वकीय सचिव हटाएको थियो, तर बालेन सरकारले पुनः बिउताएको छ। राजसभाका सभापति रवि लामिछानेले पार्टीको वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकारले सरकारको नियतमा कुनै शङ्का नभएको बताएका छन्। शुक्रबार रौतहटको विभिन्न पार्टी नेताहरूसँग कुराकानीमा सरकारको निर्णयले समस्या आए करेक्सन गर्न सकिने बताए। उनले भने सरकारका निर्णयहरूमा कहिले काहीँ समस्या आउन सक्छ, त्यसलाई करेक्सन गर्न सकिन्छ। नियत खराब भयो भने त्यहाँ करेक्सन गर्ने, नियत करेक्सन गर्न गाह्रो हुन्छ। निर्णयहरू त राम्रो निर्णय गर्दा एक दुई गर्दा दुई चारवटा निर्णयले विवाद ल्याउन सक्छ। गर्दै जाँदा व्यवहारमा किसानको पक्षमा निर्णय गर्छु भन्दा त्यही निर्णय किसानको विपक्षमा भइदियो भने करेक्सन गर्न सकिन्छ। सरकारको निर्णयले लाभ नभई हानि गर्छ भन्ने यस्ता निर्णय परिवर्तन उनीहरूले बताएका छन्। उनले भने सरकारले जसका लागि लाभ होस् भनेर निर्णय गरेको छ त्यो निर्णयले लाभ होइन हानि भएछ भने त्यसलाई निर्णय परिवर्तन हुन्छ, त्यसमा चिन्ता गर्नु पर्दैन। तर अलिकति समय हामीले दिनुपर्छ। कहिलेकाहीँ व्यवहारमा उतार्न निमित्त केही काम हो, त्यसले धेरै ठुलो ड्यामेज गर्यो भने त त्यसलाई रातारात परिवर्तन गर्नुपर्छ। तर कहिलेकाहीँ नेतृत्वले एउटा उद्देश्यको साथ एउटा भिजन देखेर त्यसलाई ल्याएको हुन्छ, त्यसलाई कार्यान्वयन गर्ने केही चुनौती गर्दा खतम हो कि भन्ने जस्तो भाष्यहरू सिर्जना गरिन्छ। उनले सुरुमा एकदम धेरै विवादमा आएका कैयौँ चिजहरू कालान्तरमा सही प्रमाणित भएको उदाहरण पनि दिएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले सरकारको नियत गलत नभएको जिकिर गरेका छन्। शनिबार राजसभाका रौतहटका नेता तथा कार्यकर्ताले सरकारको कदमले सीमा क्षेत्रको बासिन्दाको जनजीवन कष्टकर भएको गुनासो गरेका थिए। सरकारले तोकेको 100 रुपैयाँको सीमा र अन्य कदमको विषयमा सभापति लामिछानेसँग समाधानका लागि पहल गर्न आग्रह गरेका थिए। नेता तथा कार्यकर्ताको गुनासो सुनेपछि सभापति लामिछानेले प्रधानमन्त्री बालेन्द्र शाह बालेनको बचाउ गरेका हुन्। उनले सरकारको नियत गलत नभएको जिकिर गरी सरकार निर्णयहरूमा कहिलेकाहीँ समस्या आउन सक्छ, त्यसमा करेक्सन गर्न सकिन्छ, नियत खराब भयो भने कहाँ करेक्सन गर्ने, नियत करेक्सन गर्न गाह्रो हुन्छ। लामिछानेले भनेका छन् निर्णयहरू त राम्रा निर्णय गर्दा एक दुईवटा निर्णयले विवाद ल्याउन सक्छ, गर्दै जाँदा व्यवहारमा किसानको पक्षमा निर्णय गर्छु भन्दा त्यही किसानको निर्णय किसानको पक्षमा भइदियो भने करेक्सन भइदिएन भने के गर्ने, करेक्सन गर्न सकिन्छ। यदि सरकारका कुनै निर्णयले किसानलाई समस्या परेमा वा सच्चाइ नै उनले बताएका छन्।
उता सङ्खुवासभामा श्रीमतीलाई खुकुरी प्रहार गरेर हत्या गरेको आरोपमा एक पुरुष पक्राउ परेका छन्। जिल्लाको चैनपुर नगरपालिका 7 घर भई हाल म्यादी नगरपालिका 4 डाँडा गाउँ बस्ने अन्दाजी 56 वर्षीय अमरबहादुर सार्की सो आरोपमा पक्राउ परेका छन्। उनले 43 वर्षीय श्रीमती फुलमाया मुदेललाई खुकुरी प्रहार गरेर हत्या गरेका हुन्। घरायसी विवादका क्रममा उनले आफ्नो घरमा रहेको धारिलो हतियार खुकुरी प्रहार गरी श्रीमतीको हत्या गरेको प्रहरीले जनाएको छ। घटनामा प्रयोग गरिएको खुकुरीसहित अमरबहादुरलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान तथा कानुनी प्रक्रिया अगाडि बढाएको प्रहरीले जनाएको जिक्र गरिएको छ। उता नेकपा एमाले बागमती प्रदेश सरकारले दिएको समर्थन फिर्ता लिने निर्णय गर्दै आफ्ना 6 जना मन्त्रीको सामूहिक राजीनामा दिन तयारी गरिएको छ। एमाले संसदीय दलको कार्यालय मार्फत इमेलबाट राजीनामा बुझाउने जनाइएको छ। मुख्यमन्त्री इन्द्रबहादुर बानियाले मन्त्रालयको संख्या 14बाट घटाएर 8मा सीमित गरेपछि एमाले सरकारबाट बाहिर्ने निर्णय गरेको जनाइएको छ।